ओके, च्याप्टर 24 उनेङको हामी आज पार्ट 2 मा यो अवी शब्द अर्थ 2 पढ्छौँ है। अवी भनेको शब्द अर्थ, ई भनेको 2 है। उनेङ भनेको बैंक, अम्मो भनेको काम है, ब्याङ्कको काम, खल्यान भनेको सम्बन्धी, अवी भनेको शब्दावली है। ब्याङ्किङ काम सम्बन्धी शब्दावली भनेको छ। अब यहाँ हेरौँ हेन्गुमिन छुल्की, हेर्नुहोस् त, जस्तै यो एटिएम भनेको के त, एटिएम मेसिन हैन। ब्याङ्कमा चाहिँ हामी गएर एटिएमबाट पैसा निकाल्छौँ नि हैन, ब्याङ्क कार्ड प्रयोग गरेर छिनखातु लगेर ATM machine, automated teller machine भन्छ है। ओके, उनेङ भनेको ब्याङ्क हैन, एटिएम मेसिन। अब हेर्नु होला है, एटिएम मेसिनलाई चाहिँ कोरियनमा भन्दा हामी हेन्गुमिन छुल्की भन्छौँ है। हेन्गुमिन छुल्की भनेको एटिएम मेसिन है, अथवा छादोमिन छुल्की पनि भनिन्छ है। छादोमिन छुल्की अथवा हेन्गुमिन छुल्की भनेको के रहेछ, एटिएम मेसिन है। अनि इप्कुम भनेको पैसा जम्मा गर्नु भनेको है, इप्कुम अथवा एगुम हैन, अथवा थोनुल नथा, सबैको अर्थ चाहिँ पैसा जम्मा गर्नु राख्नु भनेको है। ल, इप्कुम येगुम थोनुल नथा भनेको पैसा जम्मा गर्नु राख्नु भनेको है। अनि छुलगुम भनेको फेरि पैसा झिक्नु हैन, अथवा थोनुल नेदा अथवा थोनुल पेदा पनि भन्छ है, पैसा झिक्नु निकाल्नु है, छुलगुम आदा। ल, थोनुल नेदा अथवा पेदा, थोनुल नेदा भन्दा नि छात्ता भन्नु अझ हैन, नेदाले तिर्नु भन्दा के भन्छ, थोनुल छात्ता भन्नु है। ल, थोनुल छात्ता, थोनुल छात्ता है, थोनुल छात्ता अथवा थोनुल पेदा भनेको पैसा निकाल्नु है। ल, अनि छाने छोइ भनेको छ नि, छाने छोइ भनेको बाँकी रकम जाँच गर्नु भनेको, ब्यालेन्स चेक गर्नु है, ब्यालेन्स चेक गर्नु। अनि सोङ्गु भनेको चाहिँ पैसा पठाउनु, रेमिटेन्स गर्नु है। अनि थोङजाङ भनेको चाहिँ खाता पासबुक हो नि, छङ्नी भनेको त पासबुक चाहिँ अपडेट गर्नु के है, पासबुक अपडेट गर्नु। अनि एटिएम मेसिनमा जुन बटनहरू दिएको छ नि हैन, त्यो बटनहरू थिच्नुलाई फेरि हामी के भन्छौँ त, बथनुल नुरुदा भनेको बटन थिच्नु। ल, छादुमिन छुल्की पनि भन्न सक्छ अथवा हिन्गुमिन छुल्की पनि भन्न सक्छ, यो दुइटैको अर्थ के रहेछ, एटिएम रहेछ है। ल, लेख्नु त्यसलाई सबैले नोट बनाउनु, नोट बनाउनु है। घरमै बसौँ फ्रीमै पढौँ भन्ने महान अभियानमा जोडिनुहोस् है। फ्रीमै निशुल्क रूपमा कोरियन भाषा पढ्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है। त्यहाँ गएर मजाले घरमै बसेर एक रुपियाँ खर्च नगरिकन फ्रीमै पढौँ, फ्रीमै कोरिया जाउँ भन्ने महान अभियानमा जोडिनुहोस् है। मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट, यो चाहिँ हाम्रो अफिसियल युट्युब च्यानल हो हैन। ल, हामीलाई लाइभ टिकटकहरूमा लाइभ पनि हेर्न सक्नुहुन्छ तपाईँले, साथै युट्युबमा रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ है त। खेचुवा भनेको खाता हो, इच्छे भनेको फेरि खाता ट्रान्सफर गर्नु भनेको के, खाता ट्रान्सफर भनेको है। खाता के त स्थानान्तरण भनेको के त ट्रान्सफर, खातामा ट्रान्सफर गर्ने के, एउटा खाताबाट अर्को खातामा पैसा ट्रान्सफर गर्नुलाई हामी के भन्छौँ, खेचुवा इच्छे है। इच्छे भनेको ट्रान्सफर।
알겠죠? ल लेख्नु, त्यसलाई लेख्नु, वर्ड मिनिङ लेख्नु। अनि यहाँ दिएको छ नि के उनेङ भनेको चाहिँ के उनेङ यो ब्याङ्कको नाम हो के, के उनेङ हैन, के ब्याङ्क भनेको होइन त। ल अगाडि बढौँ है। अनि यहाँ दियो हेर्नुहोस् त, वान्जन आधा भनेको सटै गर्नु, एक्सचेन्ज गर्नु के, सटै गर्नु, एक्सचेन्ज गर्ने, एउटा देशको पैसालाई अर्को देशको पैसामा, अर्को पैसामा, जस्तै वानलाई चाहिँ एस डलरमा चेन्ज गर्यो नि, एक्सचेन्ज गर्नुलाई के भन्दो रहेछ त वान्जन आधा है। अनि सटै काउन्टरलाई फेरि के भनिन्छ वान्जनसो है, वान्जनसो भनेको सटै काउन्टर। जस्तै यो एरो दिएन, यो मात्र दियो, यो W1 अनि एस यो दियो भने यसलाई के भन्छौँ हामी इक्जाममा यसरी दिन सक्छौँ, वान्जनसो भन्ने है, सटै काउन्टर। एरो दियो भने फेरि के हो त त्यो सटै गर्नु, पैसा साट्नु है, एक्सचेन्ज गर्नु, वान्जन आधा भन्ने है। अनि वान युरी भनेको विनिमय दर हुन्छ नि, रेट है, रेट, ओरुदा भनेको बढ्नु है, विनिमय दर के एक्सचेन्ज रेट बढ्नु भनेको, एक्सचेन्ज रेट, ओरुदा भनेको बढ्नु है। अनि वान युरी नेरिदा भनेको विनिमय दर घट्नु अथवा छुल्दा पनि हुन्छ है, नेरिदा ओरुदा बढ्नु होइन, अनि ओरुदा बढ्नु है, नेरिदा घट्नु अथवा छुल्दा पनि हुन्छ है। छुल्दा भनेको नि घट्नु हो नि त होइन, ओरुदा अथवा नुल्ला भनेको बढ्नु हो कि होइन, नुल्ला भनेको नि बढ्नु है, होइन त, होइन त भाइ बहिनीहरू। ल अनि खरेनेयक भनेको छ है, कारोबार विवरण भनेको है। अनि वेविन दुङनुङजुङ भनेको विदेशी दर्ता प्रमाणपत्र भनेको है। थाल्ला भनेको चाहिँ डलर भयो होइन। एगुम आधा भनेको फेरि पैसा जम्मा गर्नु है। अनि थोनुल छात्ता भनेको फेरि पैसा झिक्नु है। थोनुल फोनेदा भनेको पैसा चाहिँ पठाउनु है। थोनुल नथा भनेको पैसा फेरि हाल्नु राख्नु। ल अनि यहाँ दिएको छ आलमाजुन कसुल मिल्ने कुरालाई खोल्ला छानेर पुगिवा खाच्छे उदाहरणसँगै मुन्जाङ्गुल वाक्य वानसँग आँसु पुरा गर्नुहोस् भनेको छ है। उपयुक्त कुरा छानेर उदाहरण सँगसँगै वाक्य पुरा गर्नुहोस् भनेको छ है। अब यहाँ हेर्नु, इप्कुम हादा भनेको छ नि, इप्कुम हादा भनेको पैसा जम्मा गर्नु भनेको है। छुल्कुम भनेको पैसा झिक्नु है। थोङजाङ छम्मी भनेको चाहिँ पासबुक अपडेट गर्नु भनेको। हेन्गुमिन छुल्की भनेको एटिएम मेसिन होइन। अब यहाँ हेरौँ, अनुल छमसिम सिकाने आज दिउँसोको समयमा उनेगे खासुन्दा ब्याङ्कमा गएँ, सारामै मानस मान्छेहरू धेरै भएर हेन्गुमिन छुल्की यस एटिएम मेसिनबाट थोनुल छाजा सुमिदा पैसा झिके भन्छ है। आज दिउँसो है, दिउँसोको समयमा अथवा दिउँसो खाना खाने समयमा ब्याङ्कमा गएँ, मान्छेहरू धेरै भएकोले एटिएमबाट पैसा झिकेँ भन्छ होइन। थोनुल छाजुल तेनुन पैसा झिक्ने बेलामा चाहिँ डट बथनुल नुरुगो भन्छ, डट बटन चाहिँ थिचेर भन्छ। अब कुन बटन थिचेर त भन्नुहोस् त? है, डट बटुमुल नुरुगो थोनुल नहुल तेनुन पैसा चाहिँ राख्ने बेला डट डट बटुनुल नुरुमिदा थिच्छु भन्छ। ल है, पैसा झिक्ने बेलामा चाहिँ अब झिक्ने बेलामा कुन बटन थिच्नु पर्यो त? छुल्गुम हो नि हैन, छुल्गुम हैन, छुल्गुम बटन थिच्नु पर्यो कि परेन? विथड्रवल वाला के पैसा झिक्ने बेलामा छुल्गुम बटन नुरुगो हैन। अनि थोनुल नहुल तेनुन भनेको पैसा राख्ने बेलामा फेरि के हो त? इप्कुम डिपोजिट बटन है, इप्कुम बथनुल नुरुमिदा दबाउनुहोस् भनेको छ। ल खुरीको हो नि थोङजाङे खाताको खरे नेगुल भनेको कारोबारको विवरण ह्वागिन हागो सिफुमेन चेक जाँच गर्न चाहनुभयो भने अब अनि तपाईँले खाताको चाहिँ जुन कारोबारको विवरण छ नि त्यो चेक गर्न चाहनुभयो भने डट डट बटन नुरुको डट डट बटन थिचेर थोङजाङहुल नयाँ थैमिदा भनेको छ है, थोङजाङहुल नयाँ थैमिदा भनेको छ है। अनि खाताको कारोबार विवरण जाँच गर्न चाहनुभयो भने के हेर्नु पर्यो त तपाईँले? थोङजाङ छङ्ने हैन, खाता अपडेट के हुन्छ नि। ल थोङजाङ छङ्ने है, खाता चाहिँ अपडेट भनेको है, खाता अपडेटको बटन नुरुगो बटनलाई थिचेर थोङजाङहुल नयाँ दैमिदा भनेको पासबुक चाहिँ राख्नुपर्छ भनेको है, बुझ्नुहुन्छ नि। अनि मुनबब इमा जान्छौँ है, मुनबब ए व्याकरण 2 है। ल अब भिएसटी प्लस मेन अथवा उमेन थैदा भनेको है, यो भने हुनु भनेको है, भवेल इन्डिङ हुँदा म्यान, कन्सोनेन्ट इन्डिङ हुँदा उमेन अनि र इन्डिङ हुँदा पनि मेन है। ल अब हेरौँ यहाँ मेन उमेन थैदा नुन, मेन उमेन थैदा चाहिँ थोङ्सा क्रिया हेङहेङसाए विशेषणमा फुच टाँसेर अतन हेङुइगा भनेको कुनै कार्यलाई इरोजिगना है, कुनै कार्यलाई जोड्ने अथवा हैन सम्पन्न गर्ने अथवा अतन साङ्थेगा भनेको कुनै अवस्थालाई खाछुवा जिगिमान भनेको छ है, कुनै अवस्थाको पुरा हुन मात्र हामेन मुन्जेगा अप्सुमुल नाथानेन्दा भनेको छ है। अब मेन वुमेन थैदा चाहिँ क्रिया र विशेषणमा जोडिएर कुनै कार्य सम्पन्न हुनु वा कुनै अवस्थाको पुरा हुनु मात्र पर्याप्त रहेको अवस्था जनाउँछ। भन्न खोजेको यो कुनै पनि काम गर्न हुन्छ है भनेर यसलाई चाहिँ स्वीकार्यता दिएको के, स्वीकृति हैन अथवा सहमति दिएको है, त्यो बुझ्दा नि हुन्छ। भिएसटी प्लस मेन र वुमेन थैदा यो भने हुँदैन है, बुझ्नुभयो। त्यो काम गर्दा हुन्छ भनेर अनुमति दिँदा स्वीकृति दिँदा चाहिँ हामी यसलाई प्रयोग गर्छौँ है, त्यसरी बुझौँ। ल जस्तै यहाँ भन्यौँ नि फाचिम, फाचिम छैन भनेकै कन्सोनेन्ट इन्डिङ है, कन्सोनेन्ट इन्डिङमा के लाउँछौँ हामी? उमेन थैदा है। जस्तै इप्तामा दा हटाइयो अनि इल्गुमेन थैदा भनेको पढ्यो भने हुनु है। अनि भवेल इन्डिङ फाचिम नहुनु अथवा र फाचिम हुनु भनेको भवेल इन्डिङ अथवा र इन्डिङ छ भने हामी के लाउँछौँ? मेन थैदा है। जस्तै ओदालाई ओदा आउनु ओमेन थैदा भनेको आयो भने हुनु है, मान्दुल्ला बनाउनुलाई मान्दुल मेन थैदा भनेको बनायो भने हुनु है। ल यहाँ हेरौँ, खुगी सिंह उमेन भनेको सुप अलिनो भयो भने सोगुमुल नमेन थियो नुन राख्यो भने हुन्छ भन्छ है, बुझ्नुभयो। झोल सुप चाहिँ सिंह उमेन भनेको अलिनो भयो भने भनेको के है, के भयो भने अलिनो बिल्नु भनेको है। सुप अलिनो भयो भने नुन थप्यो भने हुन्छ भनेको है। खुक भनेको के त? सुप हो के, झोल भनेछ नि यहाँ, सुपलाई हामी खुक भन्छौँ है। ल अर्को छाया सिरुल मान्नागो सिपुमेन सामुसिल्लो खामेन थियो भन्छ है। छायाजीलाई भेट्न चाहनुभयो भने अफिसतिर गयो भने हुन्छ अर्को छेकु खादुको अप्सुमेन भनेको डेबिट कार्ड भएन भने मान्दुलमेन थियो बनायो भने हुन्छ भन्छ है। ओके, चेक कार्ड अप्सुमेन भनेको भएन भने नभए पार मान्दुलमेन थियो बनायो भने हुन्छ भन्छ है। चेक कार्ड छैन भने बनाउनु भयो भने हुन्छ भनेको छ। ल सकिन्छ होला यो त होइन। अब यसको अभ्यासहरू हेरौँ न त के दिएको रहेछ। एकमा आलमाजुन गसुल खुल्ला फोगीवा काची मुन्जङ्गल वनसँग आशय भनेको छ। मिल्ने कुरालाई छानेर उदाहरण सँगसँगै वाक्य पुरा गर्नुहोस् भनेको छ है। जस्तै उनेगे खाता भनेको ब्याङ्कमा जानु, मेसेज रुल फोनेदा भनेको मेसेज पठाउनु, यो गोनुल फयजुदा भनेको पासपोर्ट देखाउनु, छेकु खादुरुल मान्दुल्दा भनेको चेक कार्ड बनाउनु है। यदि फोगीमा जाउँ, यहाँ दिएको छ नि छनबारुल आन फादुएन फोन रिसिभ गरेन भने मेसेज रुल फोनेमेन थियो मेसेज पठायो भने हुन्छ भन्छ है। फोन रिसिभ गर्न सक्नु भएन भने मेसेज पठायो भने हुन्छ भनेको के है। फोन उठाउन नसक्नु भएन भने मेसेज पठायो भने हुन्छ भनेको छ। यो वर्डलाई युज गरे होइन। अनि एकमा जाउँ, हियुलेदो भनेको बिदामा पनि थोनुल छाटको सिपुमेन है। बिदामा पनि पैसा निकाल्न चाहनुभयो भने डर डर भन्छ ल है। बिदामा पनि पैसा निकाल्न चाहनुभयो भने के गर्नु पर्यो त? चेक कार्ड बनाउनु पर्यो नि, ब्याङ्क कार्ड होइन हो। अब यसलाई अघिको भेस्टी लाउने है। छेकु खादु मान्दुल्दालाई के गर्ने त? मान्दुलमेन थियो भन्ने होइन। ल दुईमा वेविन दुङनुङजुङी अप्सुमेन भनेको विदेशी दर्ता कार्ड भएन भने डर डट भन्नुपर्छ है। के त पासपोर्ट देखायो भने हुन्छ भन्नु। विदेशी दर्ता कार्ड छैन भने के देखाउनु पर्छ? पासपोर्ट हो नि। यसलाई हामी यो गनल फोय होइन, सुदालाई छुमेन थियो भन्ने होइन, छुमेन। ल सामानमा वान्जनुल हागो सिफुमेन भनेको छ है। पैसा साट्न चाहनुभयो भने डर डर भन्छ। ल पैसा साट्न जानुभयो भने के गर्नु पर्यो त? ब्याङ्कमा जानुपर्छ भन्ने होइन, त्यही हो नि। उनीहरूले ब्याङ्कमा खाता जानुलाई गयो भने हुन्छ, खामेन थियो, ब्याङ्कमा गयो भने हुन्छ होइन त। ल यसरी चाहिँ हामी कुरा गर्छौँ है। अनि दुईमा जाउँ यहाँ खुरिमुल पोको चित्रलाई हेरेर फोगीवा खाची उदाहरणसँगै थेवरो लन्सङ आसियो भन्छ, वार्तालाप पुरा गर्नुहोस् भनेको छ है। जस्तै फोगीमा दिएको छ हेरौँ त, यदल्सी सामसिपुन काजी ओदा भनेको 8 बजे 30 मिनटसम्म आउनु भनेको छ होइन। अब यहाँ हेरौँ गाले के भन्छ हेरौँ है। नेल्दो भोलि पनि यदल्सी काजी भनेको 8 बजीसम्म छुलगुन याद यो काममा जानुपर्छ भन्छ। भोलि पनि 8 बजेसम्म काममा जानुपर्छ भनेर भनेको छ है। अनि नाले भन्छ आनी होइन, यदल्सी सामसिपुन काजी भनेको 8 बजेर 30 मिनटसम्म ओदा आउनुलाई ओमेन थियो आयो भने हुन्छ, होइन 8 बजेर 30 मिनटसम्म आयो भने हुन्छ भने है। ल बुझ्नुहुन्छ नि। अब अगाडि बढौँ है त। अगाडि के दिएको छ हेर्छौँ हामी। ल इल्बनमा हेरौँ है। समेङुल हादा भनेको सिग्नेचर गर्नु होइन। जस्तै गाले भन्छ थोजाङे अप्सयो भनेको छ। थोजाङ भनेको त स्ट्याम्प छाप है, छाप छैन भनेको छ। अनि नाले के भन्ने त खुरम त्यसो भए है सिग्नेचर गऱ्यो भने हुन्छ भन्दा के भन्छौँ हामी? साइन गऱ्यो भने हुन्छ भन्ने। ल दुईमा जाउँ। अब यहाँ थोङ हो वे खाइ फादा भनेको भन्नुहुन्छ। थोङे भनेको त सामूहिक भेला के एउटा क्लब होइन, सामूहिक हुन्छ रुचि अनुसारको क्रियाकलाप गर्ने कहाँ हो त थोङोमा नि होइन। थोङोए खाइ फादा भनेको यो रुचि अनुसारको क्रियाकलाप गर्ने क्लबमा चाहिँ खाइपादा भनेको दर्ता गर्नु है, खाइपादा भनेको दर्ता गर्नु भनेको छ। जस्तै गाले भन्छ गिटारुल फेउको सिपयो भनेको छ, गिटार सिक्न चाहन्छु भन्नु छ होइन। ल खुरम त्यसो भए अब कहाँ जानु पर्यो त गिटार सिक्नलाई?
क्लब।
क्लबमा होइन। थोङ हो वै खाइपादा दर्ता गर्नुलाई खाइफामेन थियो भन्ने है, बुझ्नुहुन्छ नि। अनि तिनमा जाउँ, हेनगुमिन छुल्किरुल इयोङ हादा भनेको एटिएम मेसिन प्रयोग गर्नु भन्छ है। जस्तै गाले भन्छ थोनुल छापको सिपुन्दे भन्छ, पैसा निकाल्न चाहन्छु, उनी खाएका थियो ब्याङ्कमा जानुपर्छ भन्छ। अनि नाले के भन्छ, आनी यो होइन है, कहाँ जानुपर्छ त, एटिएम मेसिनमा गयो भने हुन्छ भन्ने है। अनि हो
एटिएम मेसिनमा गयो भने हुन्छ।
हो हेनगुमिन छुल्गिरुल इयोङहामेन थियो भन्ने है। अनि होइन हेनगुमिन छुल्गिरुल इयोङहामेन थियो होइन, एटिएम मेसिन प्रयोग गऱ्यो भने हुन्छ भनेर है। यसरी हामी चाहिँ यसलाई पनि कम्प्लिट गर्छौँ है। ल अब थेवाईमा जाउँ है, संवाद 2 ट्र्याक 145। यहाँ के दिएको रहेछ पहिला हेरौँ। छिगोन भनेको कर्मचारी है, अनि फोङ बिच कुराकानी। छिगोनले भन्छ असवस्यो भन्छ, कृपया आउनु स्वागत छ, मोल थोवा दुरुलकायो के सहयोग गरौँ भन्छ है। फोङले भन्छ थाल्ला भनेको डलर है, थाल्ला रुल डलरलाई हाङ्गुक थोनुरो कोरियन पैसामा फाकुको सिपयो साट्न चाहन्छु भन्छ होइन। ओनुल आज यहाँ वान युरी भनेको छ नि, आजको एक्सचेन्ज रेट है, आजको विनिमय दर एक्सचेन्ज रेट अत्तोके थियो कति छ भनेर सोध्छ। अनि छिगोन कर्मचारीले भन्छ इल थाल्ला है भनेको एक डलरमा छन् साम्बेक ओसिबोन इमिदा भनेको छ है, एक डलरमा चाहिँ 1350 वोन हो भनेर भन्छ होइन। योजुम आजभोलि वान युरी भनेको छ नि, वान युरी भनेको के त विनिमय दर एक्सचेन्ज रेट छोगुम अलिकति उल्लास सुविधा बढेको छ भन्छ है। ओरुदा भनेको बढ्नु, यो कहाँबाट आयो त उल्लास सुविधा, ओरुदाबाट है, भन्नुहुन्छ नि, ओरुदा भनेको बढ्नु। आजभोलि त्यसको एक्सचेन्ज रेट चाहिँ अलिकति बढेको छ भन्छ है। फोङले भन्छ खुरम त्यसो भए ओबेक थाल्ल रुल भनेको 500 डलर है, 500 डलर चाहिँ फाक्वा चुसियो साटिदिनुहोस् भन्छ। सिम्बुन्जिङदो है परिचय पत्र पनि फिरियो आजियो आवश्यक हुन्छ होइन त भनेर फोङले सोध्छ। अनि छिगोनले भन्छ ने हजुर सिम्बुन्जुङ हागो हजुर परिचय पत्र र थाल्ला रुल भनेको डलर खाच्चीसँगै छुसिमेन दियो भने थैमिदा हुन्छ भन्छ। हजुर परिचय पत्र र डलर चाहिँ सँगै दियो भने हुन्छ भन्छ। अनि फोङले भन्छ योगी यहाँ सिम्बुन्जुङ परिचय पत्र गुवा र ओबेक थाल्ला भनेको 500 डलर है यी सुविधा रहेको छ भन्छ। अब तपाईँले एउटा कुरा बुझ्नु होला, थाल्ला अथवा यहाँ हेर्नु त थाल्ला, थाल्ला अथवा बुल भनेको डलर हो है, बुल पनि भन्छ, बुझ्नुहुन्छ नि, अमेरिकी डलर के। यसलाई लेख्दा हामी के लेख्छौँ यास, कोरियन पैसालाई फेरि हामी के भन्छौँ त वन है, वन, जसलाई चाहिँ डब्लु यसरी दिएको सङ्केत पनि गरिन्छ है। वन भनेको कोरियन पैसा है, कोरियन मुद्रा। अर्को इच्छा ल ट्र्याक 145 है, म प्ले गर्छु, ध्यान दिनु होला।
어서 오세요. 뭘 도와드릴까요?
달러를 한국 돈으로 바꾸고 싶어요. 오늘 환율이 어떻게 돼요?
1달러에 1,350원입니다. 요즘 환율이 조금 올랐습니다.
그럼 500달러를 바꿔주세요. 신분증도 필요하지요?
네. 신분증하고 달러를 같이 주시면 됩니다.
여기 신분증과 500달러 있습니다.
ओके, अब यहाँ प्रश्नोत्तर गरौँ है। थेदाबे पायो भनेको छ, जवाब दिनुहोस्। इलभन वान्जन आल्ते मोगा फिरोयो है, सटै गर्दा एक्सचेन्ज गर्दा के कुरा आवश्यक हुन्छ भनेको छ है। अब वान्जन गर्दाखेरि के कुरा आवश्यक छ भनेको छ त?
पैसा
के के चाहिन्छ त? सिनबुन्जुङी फिरोयो भने हुन्छ हैन, त्यही हो नि हो। सिनबुन्जुङी फिरोयो भन्ने परिचय पत्र चाहिँ आइडी कार्ड देखाउनु पर्छ कि पैसा साट्दा है। दुईमा योजुम वान्युरी अत्यो भनेको छ है। आजभोलिको चाहिँ विनिमय दर अथवा एक्सचेन्ज रेट कस्तो छ भनेको छ है। कस्तो छ त? अलिकति बढेको छ कि छैन है। योजुम वान्युरी के भन्ने छोगुम उल्लास सुमिदा भन्ने हुन्छ है। आजभोलि त्यसको विनिमय दर अलिकति बढेको छ भन्ने है। ल सकिन्छ नि त्यो त। अब यसलाई हेरौँ। छेसी थैन फेनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ्गा परे गरेर थेवाएपछि वार्तालाप गरी हेर्नुहोस् भन्छ है। वान्जनुल आधा भनेको सटाइ गर्नु होइन, अनि सिनबुन्जुङ भनेको परिचय पत्र, अनि एगुम आधा भनेको फेरि पैसा राख्नु के जम्मा गर्नु, डिपोजिट गर्नु है। अनि थोङजाङ भनेको चाहिँ खाता अथवा पासबुक है, बुझ्नुहुन्छ नि। अब यो वर्डहरूलाई युज गरेर यहाँ गा ना गा भनेर वार्तालाप गर है। अब हाम्रो काम फेरि के हो त, त्यहाँ तपाईँको बुकमा जुन मधुरो रूपमा दिएछ नि त्यसलाई मात्र चेन्ज गर्ने, यो वर्डहरू राखेर है। जस्तै वान्जनुल आधाको ठाउँमा पछि के राख्ने तपाईँले यगु है, यगुम आधा लाउने है। अनि सिनबुन्जुङको ठाउँमा थोङजाङ राख्ने। पहिला यो वर्डलाई राखेर कसरी वार्तालाप गराएको छ म भन्छु है त। जस्तै गाले भन्यो असवस्यो कृपया आउनु स्वागत छ भन्छ है। मोल थोवा दुरुल्कायो के सहयोग गरौँ भन्छ। अनि नाले भन्छ वान्जनुल हार्यागो वानुन्देव भनेको छ है, पैसा साट्ने विचारले आएको थिए नि त भनेको है। अनि गाले भन्छ यन्गुम वा सिनबुन्जुङुल सुसिमेन थियो भनेको छ है। यन्गुम भन्ने बुझ्नुहुन्छ नि, नगद, नगद र सिनबुन्जुङ परिचय पत्र छुँदा भनेको दिनुलाई यसलाई आदरार्थी गराएको छ कि सिलाएर है, बुझ्नुहुन्छ। नगद र परिचय पत्र छुसिमेन थियो भनेको दियो भने हुन्छ भनेको, छुँदा दिनुलाई हामीले पढ्यौँ नि चिमुसिची भेस्टी प्लस सिउसी होइन, भाउलेन्डिङ सी कन्सोनेन्ट उसी, त्यहाँ चाहिँ त्यो आदरार्थी गराएको है। नगद र परिचय पत्र दियो भने हुन्छ भनेको छ। अब तपाईँहरूले चाहिँ यसलाई रिप्लेस गर्नुहोस् है, बुझ्नुभयो। अब नयाँ वार्तालाप गराउन सकिएला यसलाई। जस्तै गाले भन्दा कसरी भन्नुहुन्छ त, असौस्यो कृपया आउनुहोस् स्वागत छ, मोल थोवा दुरुलका के सहयोग गरौँ भन्ने होइन। नाले के भने त वान्जनुल हारेको वनुन्देको ठाउँमा हामीले के राख्ने त योगमुल हारेको वनुन्देव भन्ने है, वनुन्देव भन्ने, वनुन्देव भन्ने होइन। ल अनि गाले के भन्ने यङ्गुम ग्वा थोङजाङुल सुसिमेन थियो है, नगद र थोङजाङ भनेको खाता पासबुक दियो भने हुन्छ भनेर त्यसरी रिप्लेस गर्नु है। यसलाई लेख्नु होला घर गएर। अनि अब हेरौँ यसलाई खासै गाह्रो छ त छैन नि होइन। युयोङहान फेवन भनेको उपयोगी अभिव्यक्ति भनेको छ है, उपयोगी अभिव्यक्ति। जस्तै यगी आन्जादो थियो भनेको यहाँ बस्न मिल्छ भनेर सोधेको के, आन्ताबाट आयो, आन्ता भनेको बस्नु हो नि होइन, बुझ्नुहुन्छ। यहाँ बस्दा हुन्छ भनेर सोधेको, पर्मिसन लिएको। जस्तै गाले भन्छ सिल्ले हामीदा एक्सक्युज मी है, यगी आन्जादो थियो, एक्सक्युज मी यहाँ बस्दा पनि हुन्छ भन्छ। अनि नाले भन्छ ने आन्जुस्यो हजुर बस्नुहोस्, ने हजुर आन्ता बस्नुलाई आन्जुस्यो बस्नुहोस् भनेर उसले फेरि के दिएको छ त पर्मिसन दियो नि होइन, बुझिन्छ नि। ट्र्याक नम्बर 146 है। ल
여기 앉아도 돼요? 실례합니다. 여기 앉아도 돼요?
네, 앉으세요.
ओके, अब मुनवा र छङ्गुमा जाउँ है त। अब मुनवा भनेको संस्कृति, वा भनेको र छङ्गु भनेको जानकारी, यो त बुझ्नुहुन्छ होइन। अब यहाँ दिएको छ हाङ्गुके कोरियाको उनेङ ब्याङ्क, कोरियाको विभिन्न ब्याङ्क वित्तीय संस्था भन्छ नि। ब्याङ्क भनेको एउटा वास्तवमा के हो त, वित्तीय संस्था हो नि होइन।
यहाँ चाहिँ हामी खाता खोल्छौँ, पैसा डिपोजिट गर्छौँ होइन, पैसा निकाल्छौँ, साथै अब लोन भन्छ नि, थेचुल भन्छ कोरियन भाषामा है, ऋण के, ऋण पनि लिन्छौँ होइन, लोन लिन्छौँ। त्यसै धेरै सुविधाहरू छ ब्याङ्कको होइन। अब कोरियामा तपाईँलाई अब धेरै किसिमका ब्याङ्कहरू छन्, अब आफूलाई जुन सुइटेबल हुन्छ त्यही ब्याङ्कको एकाउन्टको खाता खोलेर मजाले तपाईँले कारोबार गर्न सक्नुहुन्छ होइन। कोरिया जानुभन्दा अगाडि नै तपाईँलाई यहाँ ट्रेनिङ गराउँदाखेरि अथवा कोरिया गइसकेपछि 2 रात 3 दिन ट्रेनिङ हुन्छ, त्यहाँ ट्रेनिङको अवधिमै तपाईँलाई यस्तो ब्याङ्कको स्टाफहरू आएर तपाईँलाई ब्याङ्किङ एकाउन्ट चाहिँ खोलिदिएको हुन्छ है। हामी यहाँ नेपालबाट कोरिया जाँदा पनि क वर्गको चाहिँ ब्याङ्क एकाउन्ट खोलेको हुनुपर्छ क्या। क वर्ग भनेको के त? नेपाल सरकारको नेपाल राष्ट्र ब्याङ्कले क वर्गको इजाजत प्राप्त भन्ने लेखा हुन्छ नि, क वर्ग भनेको ए ग्रेडको हो कि होइन। त्यो चाहिँ नेपाल सरकारको अथवा नेपाल राष्ट्र ब्याङ्कको त्यसले चाहिँ मापदण्ड सबै पुरा गरेको हुन्छ। क वर्ग ख वर्ग भन्ने हुन्छ के होइन। जति हाई लेभलको त्यति चाहिँ ब्याङ्क के हो त राम्रो भन्ने चाहिँ त्यो सूचीकृत गरेको है। ल अब यहाँ भनेको छ हाङ्गुए उनेङ भनेको कोरियाको उनेङ भनेको ब्याङ्क होइन। यो काउन्टर हो है, यस्तो खालको काउन्टर होइन। यस्तो चाहिँ डिजिटल बोर्डहरू अहिले हाम्रो नेपालमा पनि यस्तो चाहिँ तपाईँको पालो नम्बर बनो फेरुल पोप्ता भन्ने पढ्यौँ नि हामीले, टोकन नम्बर अलिक राम्रो राम्रो ब्याङ्कहरूले चाहिँ नेपालमा पनि सुरु गरेका छन् है। सहरहरूमा सिटी एरियामा जानुभयो भने मजाले त्यो पालो नम्बर लिने, अनि यस्तो डिजिटल बोर्डहरू हुन्छ, त्यहाँ चाहिँ ठ्याक्क नम्बर आउँछ, त्यो नम्बर आफ्नो नम्बर पऱ्यो भने जाने होस् अनि आफूले सर्भिस लिएर आउने होइन, त्यो छ है। ल अब हेरौँ यो काउन्टर हो होइन। काउन्टरलाई के भन्छौँ त हामी कोरियन भाषामा? छाङ्गु होइन, छाङ्गु इल, छाङ्गु इ, छाङ्गु साम होइन। काउन्टर नम्बर 1, काउन्टर नम्बर 2, काउन्टर नम्बर 3 होइन। अब त्यहाँ डिजिटल बुक यस्तो स्क्रिनमा चाहिँ जहाँ आफ्नो नम्बर पर्छ त्यही काउन्टरमा जाने हो। यता नम्बर पऱ्यो तपाईँ 2मा गयो भने भएन है, यो कुरा अलिकति ख्याल गर्नु पर्यो। ल अब हेरौँ यहाँ सुरु सायद यही नै हो, यहाँबाट छ है, बुझ्नुभएको छ नि मैले भनेको कुरा। ल अब हेरौँ यहाँ के भन्छ है। हाङ्गुगेस कोरियामा सेङ्वा लाल्ते भनेको जीवनयापन गर्ने बेला है। कोरियामा चाहिँ हामीले जीवन बिताउँदा जीवनयापन गर्ने बेला फिरुवान आवश्यक गत जुङ ए भनेको कुरा मध्येको भनेको है, आवश्यक कुरा मध्येको हानानुन एउटा चाहिँ उनेङ खेजवारुल भनेको ब्याङ्क खाता है, उनेङ खेजारुल भनेको ब्याङ्क खाता है, ब्याङ्क खाता है। खाता खेसलानुन भनेको खोल्ने है, खेसरादा भनेको खाता खोल्नु है, खाता खोल्ने है, खोल्ने भनेको ओके, के खोल्ने त फेरि खाता, खाता खोल्ने गत इमिदा कुरा हो भन्छ। अब हेरौँ है, दक्षिण कोरियामा जीवनयापन गर्दा आवश्यक पर्ने कुरा मध्ये एक चाहिँ के हो त ब्याङ्क खाता खोल्नु हो है। ब्याङ्क खाता खोल्नु नै कोरियाको लागि एउटा के रहेछ त जीवनयापनमा अति आवश्यक महत्त्वपूर्ण कुरा रहेछ कि हैन। ल अनि अर्को भनेको छ खेजुवागा इसया भनेको खाता भयो भने एगुम भनेको पैसा डिपोजिट, सोङ्गुम भनेको पैसा चाहिँ रेमिटेन्स आफ्नो देशमा पठाउने, अनि वेवान खरे भनेको चाहिँ विदेशी मुद्रा कारोबार भनेको के, वेवान खरे भनेको बुझ्नुहुन्छ, विदेशी मुद्रा कारोबार भनेको है, विदेशी मुद्रा कारोबार भनेको है, बुझ्नुहुन्छ नि, विदेशी मुद्रा कारोबार दुङ आदि थायाङहान विविध। यो भनेको खुमयुङ सर्भिस रुल भनेको ब्याङ्किङ सेवा, फाइनेन्सियल सेवा है, फाइनेन्सियल सेवालाई इयोङ हाल्सु सिन्दा प्रयोग गर्न सकिन्छ भन्छ है। अब हेरौँ खाताको माध्यमबाट तपाईँले निक्षेप भनेको डिपोजिट है, अनि पैसा पठाउने रेमिटेन्स गर्ने, अनि विदेशी मुद्रा कारोबार जस्ता विभिन्न वित्तीय सेवा प्रयोग गर्न सकिन्छ। वित्तीय सेवालाई हामी कोरियनमा के भन्छौँ त खुमयुङ सर्भिसु है, फाइनेन्सियल सेवा, वित्तीय सेवा भनेको है। ल अर्को छ वैसाएस भनेको कम्पनीबाट, फान्दुन इमगुम्दो भनेको पाएको, इमगुम्दो भनेको बुझ्नुहुन्छ तलब पनि के ज्याला पनि भनेको है, कम्पनीबाट प्राप्त हुने तलब भनेको इमगुम ओल्गुम भनेको तलब है, इमगुम अनि अर्को के हो त ओल्गुप है, अनि अर्को के पनि हो त खुप्पे। यो तिनटैले के अर्थ दिन्छ त तलब है, तपाईँले कम्पनीबाट पाएको तलब ज्याला भनेको के तलब पनि पोतोङ प्राय खेन खेजुवारो भनेको आफ्नो व्यक्तिगत खाताको रूपमा अथवा आफ्नो व्यक्तिगत खातामा भनेको है। खातामा इच्छे थोइगी तेमुने भनेको ट्रान्सफर हुने भएको कारणले, इच्छे भनेको के रहेछ त ट्रान्सफर है, ट्रान्सफर गर्ने भएको कारणले हाङ्गुगेस कोरियामा सेङ्वा लागि उइएसनुन भनेको जीवनयापन गर्नको लागि उनेङ खेजुवागा भनेको ब्याङ्कको खाता कोक अनिवार्य इसय आम्दा हुनुपर्छ भनेको है। ल अब हेरौँ है त, कम्पनीबाट प्राप्त हुने तलब पनि प्राय व्यक्तिगत खातामा स्थानान्तरण गरिन्छ भनेको ट्रान्सफर गरिन्छ है। त्यसैले कोरियामा बस्नको लागि बैंक खाता अनिवार्य छ भनेको तपाईँले जुन काम गर्नुहुन्छ नि, महिनाभरि काम गर्नुहुन्छ, महिना मर्छ, स्यालेरी आउँछ, तपाईँलाई चाहिँ क्यास दिँदैन के कम्पनीले है। वैसाले केमा हालिदिन्छ त तपाईँको ब्याङ्किङ च्यानल है, बुझ्नुभयो। त्यही भएर अनिवार्य रूपमा कोरियामा के गर्नु पर्ने रहेछ, आफ्नो खेन खेजुवा भनेको के त, खेन भनेको व्यक्तिगत, खेजुवा भनेको खाता, आफ्नो प्राइभेट एकाउन्ट चाहिँ हुनु पर्यो के होइन। उनीहरूले चाहिँ क्यास चाहिँ तपाईँलाई दिँदैन, किनभने कोरियन पैसा एक त त्यसै नै धेरै नै हुन्छ होइन। तपाईँले जस्तो महिनाभरि काम गर्नुभयो भने उहाँको चाहिँ तपाईँको अहिले बेसिक कोरियन भनेको तपाईँको लगभग 20 लाख वोन छ क्या, 20 लाख वोन बुझ्नुहुन्छ नि, नेपाली 2 लाख होइन बेसिक। अब 20 लाख त तपाईँको त्यो छुट्टा छुट्टै क्यास दिएर साध्य हुन्छ त, झोलै बोकेर जानुपर्छ क्या हामीले होइन, बुझ्नुभयो नि। उहाँको पैसा चाहिँ उहाँ धेरै हुन्छ, हाम्रो नेपालमा हामीले चाहिँ उ गर्दा एक्सचेन्ज गर्दाखेरि के हुन्छ फेरि थोरै हुन्छ क्या। उहाँको 20 लाख लगभग नेपाली कति हुन्छ, 2 लाख नेपाली है, त्यसरी बुझ्नु पर्यो। त्यही भएर अनि क्यास दिँदाखेरि एउटा सुरक्षित पनि भएन नि त, हुन्छ र होइन। ब्याङ्क एकाउन्टमा भएपछि त के भयो त, सुरक्षित भयो नि, तपाईँले घर पठाउन पाउनुभयो होइन, आवश्यक पऱ्यो भने तपाईँले कार्ड युज गरेर पैसा होइन खर्च गर्न पाउनुभयो। त्यत्रो क्यास बोकेर त के झोलै बोकेर हिँड्न पऱ्यो, सुत्दा पनि सिरानी हालेर सुत्न पऱ्यो होइन, समस्या हुन्छ नि होइन र। कसैले चोर्देला भने राति निन्द्रा लाग्दैन है। त्यही भएर कोरियामा अनिवार्य रूपमा के चाहिँदो रहेछ त, ब्याङ्क खाता हुनै पर्यो है। यसले भन्न खोजेको त्यही हो। यो लेख्नु भने इमगुम ओल्गो खुप्पे भनेको के रहेछ, तलब। अब अरू हेरौँ है त, मैले भनेको बुझ्नु छ नि होइन। ल अब यो युट्युबमा नि आउँछ होइन, रेकर्डेड भिडियो रहन्छ, तपाईँले युट्युबमा गएर मजाले यसलाई चाहिँ हेरेर है, पोस्ट गरी गरी एकदमै स्पिड कम गरेर हेर्न पनि सक्नुहुन्छ होइन। यो पढाएको कुरा तपाईँले युट्युबमा नै पाउनुहुन्छ है। ल अब यहाँ भन्यो हेरौँ है त के बनेको छ है। ल खेजुवारुल भनेको खाता है, खेसल हाल्तैनुन भनेको खोल्ने बेलामा, खाता खोल्नुलाई नै खेसरादा भन्छ क्या है। खाता खोल्ने बेलामा चाहिँ योगन पासपोर्ट, वेगिन दुङनुङजुङ विदेशी दर्ता कार्ड होइन। हामी कोरिया प्रवेश गर्ने बित्तिकै 3 महिनाको अवधिभित्रमा 90 दिनभित्रमा चाहिँ यो विदेशी दर्ता कार्ड चाहिँ कम्पनीले बनाइदिन्छ के है, हामीले बनाउनै पर्छ होइन। त्यो एउटा आइडी प्रुफ हो, एलियन कार्ड भन्छौँ, वेगिन दुङनुङजुङ भनेको, वेगिन दुङनुङजुङ भनेको विदेशी दर्ता कार्ड है त्यो। अनि वा र हामके भनेको सँगै र सँगै इम्दे खेयाक छ भनेको है, यो भनेको घर भाडाको सम्झौता पत्र भनेको है। इम्दे छ, सरी इम्दे खेयाक छ भनेको के हो त, घर भाडा सम्झौता भनेको है। घर भाडाको सम्झौता पत्र भनेको है, घर भाडाको सम्झौता पत्रमा वा अब अर्को पनि आयो यहाँ नयाँ एउटा है, खोङ्गागुम छङ्गुस भनेको चाहिँ विभिन्न भुक्तानीका, विभिन्न बिलहरू भुक्तानीका कागजहरू, कागजपत्रहरू भनेको के है, बुझ्नुभयो। विभिन्न भुक्तानी गरेका बिलहरू कागजहरू भनेको है, कागजहरू वा खाची रसँगै हाङ्गुक ने भनेको कोरियाभित्र है, कोरियाभित्र खजुजिरुल भनेको चाहिँ बसोबास गरेको क्षेत्र है, खजुजिरुल भनेको बसोबास गरेको क्षेत्रलाई छुङमेन हाल्सु इन्धन भनेको प्रमाणित गर्न सक्ने। मैले हिजो भनेको थिएँ नि छुङमेन हादा भनेको के त प्रमाणित गर्न, छुङमेन हाल्सु इन्धन भनेको प्रमाणित गर्न सक्ने सरयुगा भनेको डकुमेन्ट फिरो हामीलाई आवश्यक हुन्छ भन्छ। ल अब हेरौँ त नेपालीमा, खाता खोल्दा पासपोर्ट, विदेशी दर्ताको प्रमाणपत्रसँगै दक्षिणी कोरियामा बसोबास प्रमाणित गर्न सकिने कागजात जस्तै घर भाडाको सम्झौता पत्र होइन, भाडा सम्झौता पत्र भने पनि हुन्छ, वा बिलको विवरण। यहाँ भनेको थिएँ नि खोङगागुम छङ्गुस भनेको बिलको विवरण के, विभिन्न चाहिँ भुक्तान गरेका बिलको विवरणहरू हुन्छन् नि, है, बिलको विवरण आवश्यक हुन्छ भनेको छ है। साथै प्रत्येक बैङ्कको विदेशी ग्राहकहरूका लागि प्रदान गरिने सेवाहरू फरक हुन सक्छन् भन्छ हैन। अनि हेरौँ खुरीको अनि उनेङमादा ब्याङ्क पछि वेयुइन खोगेगुल उयान भनेको विदेशी ग्राहकहरूका लागि सर्भिसका सेवा थारुकी तेमुने फरक हुने भएकोले हेदाङ भनेको सम्बन्धित है, सम्बन्धित उनेङे ब्याङ्कको वेबसाइट ना भनेको वेबसाइट अथवा खोगेक सेन्टर रुल थोङ्गे भनेको कल सेन्टर मार्फत खुचेजगिन भनेको यथार्थ रूपमा है, यथार्थ साहाङमुल भनेको यथार्थ अवस्था है, यथार्थ कुरा, यथार्थ जानकारी है, वागिन हानु चेक जाँच गरेपछि खाजाङ सबैभन्दा छकाप फान भनेको उपयुक्त, आफूलाई अनुकूल भनेको के बुझ्नुभयो, आफूलाई के त अनुकूल अथवा उपयुक्त भनेको है, उपयुक्त भएको भनेको है, बुझ्नुभयो, उपयुक्त भएको उनेङुल ब्याङ्कलाई सन्तेखानुन गसी है रोज्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ है, सोसुन्दा राम्रो हुन्छ भन्छ। ल अब हेरौँ त, साथै प्रत्येक ब्याङ्कको विदेशी ग्राहकहरूका लागि प्रदान गर्ने सेवाहरू फरक हुन सक्छन्, त्यसैले सम्बन्धित ब्याङ्कको वेबसाइट वा ग्राहक सेवा केन्द्र मार्फत विस्तृत जानकारी जाँच गरेर आफूलाई उपयुक्त ब्याङ्क छनौट गर्नु राम्रो हुन्छ, उचित हुन्छ भनेर भन्यो। बुझ्नु भएको छ? ल अब यहाँ नयाँ वर्ड के त? छका फादा भनेको नि, छका फादा भनेको के रहेछ त? अनुकूल हुनु, उपयुक्त हुनु भनेको के है, छका फादा है, छका फादा भनेको के रहेछ? अनुकूल अथवा उपयुक्त हुनु भनेको है। अब अर्को हेरौँ है, अब अर्को यहाँ हेर्नुहोस् त, हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको चाहिँ कोरियाको है, कोरियाको उनेङुन ब्याङ्क चाहिँ फोथोङ प्राय फेङ्गिल भनेको कामको दिनमा है, कोरियाको ब्याङ्क चाहिँ प्राय कामको दिनमा ओजन आपसीबुथ बिहानको 9 बजेदेखि ओहो नेसीकाजी है, बिहानको 9 बजेदेखि साँझको 4 बजेसम्म यङबुल हागो भनेको सञ्चालन हुन्छ भनेको, यङबुल हागो भनेको के रहेछ? सञ्चालन हुन्छ भन्छ है, खुल्छ भनेको के, सञ्चालन हुनु भनेको के हो त? खुल्छ भनेको के है। अनि अर्को भनेको छ खोङयुइल इना भनेको छ है, सार्वजनिक बिदा अथवा छुमालेनुन सप्तान्तमा चाहिँ मुनुर एलजी आन्सुन्दा ढोका खुल्दैन भन्छ है, खुलेछ। त्यसैले फापन छिकचाङिन्नी भनेको चाहिँ व्यस्त कामदारहरू चाहिँ उनेङुल छिकचप फाङमुन हागी फोदा भनेको चाहिँ त्यसैले व्यस्त कामदारहरूले चाहिँ ब्याङ्क आफै प्रत्यक्ष भेटघाट गर्ने भन्दा पनि खाकाउन खोसे इनुन भनेको नजिकै रहेको एटिएम रुल एटिएम मेसिनलाई योङ हागना प्रयोग गर्ने अथवा इन्टरनेट अथवा सुमाथु फोनुल भनेको स्मार्टफोन है योङ हाए प्रयोग गरेर उनेङिरुल ब्याङ्किङ कामलाई ब्याङ्कको कामलाई फोनुन खेउगा भनेको ब्याङ्कको काम गर्ने कुरा मान्छेभन्दा धेरै रहन्छ भन्छ है। अब हेरौँ, दक्षिण कोरियाका ब्याङ्कहरूले चाहिँ सामान्यतया हप्ताको दिन कहिले खुल्छ त त्यो समय? बिहान 9 बजेदेखि तपाईँको साँझको 4 बजीसम्म है, बुझ्नुभयो, साँझको 4 बजीसम्म सेवा चाहिँ दिन्छन् र सार्वजनिक बिदा र सप्तान्तमा बन्द हुन्छ हैन। त्यसैले व्यस्त कार्यालयका कर्मचारीहरूले ब्याङ्कमा प्रत्यक्ष रूपमा जानुभन्दा नजिकैको एटिएम प्रयोग गर्ने वा इन्टरनेट वा स्मार्टफोन मार्फत ब्याङ्कका काम गर्ने गरेको पाइन्छ। त्यही भएर मान्छेहरू चाहिँ ब्याङ्कमा जानभन्दा कहाँ जाँदो रहेछ त? एटिएममा अथवा स्मार्टफोन के मोबाइल हुन्छ नि, मोबाइल ब्याङ्किङहरू युज गरेर आफ्नो काम चाहिँ ब्याङ्क सम्बन्धी कामहरू चाहिँ के गर्ने गरेको पाइन्छ भन्छ हैन। बुझ्नुहुन्छ नि यसले भनेको। ल अब अर्को है त, लास्ट पार्ट आयो है। अब यहाँ भनेको छ हेर्नुहोस् है, छैगुनेनुन भनेको हालसालै भर्खरै भनेको है, छैगुनेनुन भनेको त हालसालै भर्खरै भनेको है। यङअप जङ अप्सी भनेको कुन हुन्छ? यङअप जङ अप्सी भनेको यो शाखाहरू नभएर भनेको के, शाखा भनेको बुझ्नुहुन्छ, ब्रान्च के ब्रान्च है, अप्सी भनेको नभएर भनेको है, ब्रान्च नभएर इन्टरनेट इना इन्टरनेट अथवा मोबाइल एप्सुल भनेको मोबाइल एप्स थोङ्गे मार्फत उनेङ अमुरुल भनेको ब्याङ्किङ कामलाई छरिहानुन भनेको मिलाउने व्यवस्थापन गर्ने है, मिलाउने व्यवस्थापन गर्ने। इन्टरनेट छनमुन उनेङदो भनेको ब्याङ्क है, इन्टरनेटको छनमुन भनेको विशेष है, इन्टरनेटको विशेष अथवा इन्टरनेट विशेष उनेङदो भनेको ब्याङ्क पनि है, इन्टरनेट विशेष ब्याङ्क पनि सेङ्गे सुविधा देखा परेको छ भन्छ है। थायाङहान खुमिङ सर्भिस रुल भनेको विविध ब्याङ्किङ सेवाहरूलाई फेल्ली आगे है सहज हुने गरी इउङ हाल सुइस प्रयोग गर्न सक्ने भएर इन्टरनेट छनमुन उनेङ भनेको चाहिँ इन्टरनेट विशेष ब्याङ्क है, छनमुन भनेको विशेष हो के, इन्टरनेट विशेष ब्याङ्क खोगेकी ग्राहकले छम्छा भनेको बिस्तारै है नुलगोइसिँदा बढ्दैछ भन्छ। अब हेरौँ, हालसालै इन्टरनेट वा मोबाइल एप्स मार्फत ब्याङ्कका कामकाज गर्ने इन्टरनेट विशेषज्ञ ब्याङ्कहरू स्थापना भएका छन्। यी ब्याङ्कहरूले विभिन्न वित्तीय सेवा सहज रूपमा प्रदान गर्ने भएकोले इन्टरनेट विशेषज्ञ ब्याङ्कका ग्राहकहरू क्रमशः बढ्दै गएका छन् भनेको छ। अब यहाँ छम्छाको अर्थ के रहेछ त? क्रमशः, क्रमशः है। नुल्गै सिङ्दा, नुल्दा भनेको बढ्नु, छुल्दा भनेको घट्नु है। ल, हालसालै इन्टरनेट अथवा यो मोबाइल एप्स मार्फत ब्याङ्कका कामकाज गर्ने इन्टरनेट विशेषज्ञ ब्याङ्कहरू स्थापना भएका छन् होइन। यङअपजम भनेको फेरि के हो त यहाँ? यङअपजम अप्सी भनेको शाखा नभएर भनेको के है, हालसालै शाखा नभएर भन्यो, यहाँ लेखौँ है। हालसालै के नभएर त? शाखा नभएर के त इन्टरनेट र मोबाइल एप्स मार्फत है ब्याङ्कका कामकाज गर्ने इन्टरनेट विशेषज्ञ ब्याङ्कहरू स्थापना भएका छन् भनेको ब्याङ्कहरूले चाहिँ धेरै जसो शाखा नखोलेर के खोल्न लाग, कस्तो खालको सेवा दिँदैछन् त? इन्टरनेट र मोबाइल सेवा के है, त्यसले भन्नु खोजेको त्यो हो। अनि यी ब्याङ्कहरूले विभिन्न वित्तीय सेवा सहज रूपमा प्रदान गर्ने भएकाले इन्टरनेट विशेषज्ञ ब्याङ्कका ग्राहकहरू क्रमशः बढ्दै गएका छन् होइन, बुझ्नुभयो। यी ब्याङ्कहरूले चाहिँ वित्तीय सेवा चाहिँ कसरी दिएका छन् त? एकदमै सहज रूपमा, सजिलै कि है, तिनीहरूलाई चाहिँ सजिलो तरिकाले चाहिँ प्रदान गरेको भएर र इन्टरनेट विशेषज्ञ ब्याङ्कका ग्राहकहरू क्रमशः बढ्दैछन् भनेको इन्टरनेट सम्बन्धी हरेक कुरालाई जस्तै एप्सदेखि ल्याएर इन्टरनेट ब्याङ्किङदेखि ल्याएर इन्टरनेट सेवा सुविधा जसले दिएको छ नि राम्रोसँग, त्यस्तो ब्याङ्कहरूका ग्राहकहरू चाहिँ आजभोलि के हुँदैछन् त? बढ्दैछन्। नुल गइसिन्दा बुझ्नुभयो, जुन ब्याङ्कले चाहिँ इन्टरनेट सम्बन्धी बढी सेवाहरू प्रदान गरेको छ त्यस्ता ब्याङ्कका खोगेक भन्छ के, ग्राहकलाई हामी के भन्छौँ त? खोगेक है, खोगेक भनेको ग्राहक है, बुझ्नुहुन्छ नि, कस्टमर भन्छौँ नि, हो त्यसलाई हामी खोगेक भन्छ है, बढ्दैछन्। ल बुझ्नुभएको छ नि भाइ बहिनीहरू? ल अब अगाडि बढौँ है त। अब वागिन यो भनेको छ, जाँच गर्नुहोस्, अरू केही छ त यहाँ? त्यस्तो केही छैन। ल अब हेरौँ, उनेङ्गुल फाङ्गुन हान मोक्चके थे माराल सित्ता भनेको छ है। अब ब्याङ्कमा जानुको उद्देश्यबारे भन्न सकिन्छ होइन, फाङ्गुन आधा भनेको त भिजिट गर्नु हो नि, ब्याङ्कमा भिजिट गर्ने उद्देश्यको बारे भन्न सकिन्छ, यो च्याप्टर पढिसकेपछि त्यो कुरा भयो होइन। अर्को उनेङ इयोङ ए फिरुहान खिबोनजगिन फेयोनुल साङ हाल सुइत्ता भनेको छ है। ब्याङ्क प्रयोग गर्न आवश्यक आधारभूत अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ, यो पनि हामी मजाले सक्छौँ होइन। अर्को छ अतन हेङ्गुए थे हान मोक्चकिना उइदोरुल फेवन हाल सुइत्ता भनेको छ है। कुनै क्रियाकलापको मोक्चक भनेको उद्देश्य, इना अथवा उइदो भनेको चाहिँ बुझ्नुहुन्छ, आफ्नो उइदो भनेको चाहिँ आशा के, आशय, विचार, विचार है, उइदो भनेको विचार हो के, बुझ्नुभयो, आशय विचार भनेको है, आशयलाई व्यक्त गर्न सकिन्छ भनेको। ल कुनै क्रियाकलापको उद्देश्य वा आशय अथवा विचार व्यक्त गर्न सकिन्छ। ल इकीमा जाउँ है, पढाइ प्रश्नमा एकमा जाउँ। यहाँ भनेको छ थाम थाना वा भनेको तलको शब्दसँग ख्वाङ्गिनुन सम्बन्धी रहेको गसुल कुरा मोसिने के हो भन्छ है। उनी भनेको ब्याङ्क, अब यो ब्याङ्क केसँग रिलेटेड छ त? सोको पार्सल हो त, थोङजाङ खाता हो, बैंक खाता अथवा पुस्तिका, पासबुक भनेको नि। थोङजाङ भनेको खास पासमा के हो त? पासबुक। यो रिलेटेड छ नि ब्याङ्कसँग हो। अनि मेनु फान खानाको मेनु, मेनु फान के मेनु, यो होइन। छबाङजन भनेको चाहिँ चिकित्सकको परामर्श पत्र, सिफारिस पत्र, डाक्टरले दिएको के त? सिफारिस पत्र, यो पनि होइन। त्यही भएर यसको एन्सर भयो 2 होइन। अब इएस साम्बन भनेको चाहिँ फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोर्सिप्छ, खाली ठाउँ जाने सबैमा मिल्ने कुरा छान्नुहोस्। त्यसपछि 2मा जाउँ। छनुल छोनुल छात गर्न भन्छ, मैले पैसा निकाल्ने अथवा फोनेलते पठाउने बेला डट डट उल हामीले डट डट प्रयोग गर्छु भन्छ है। खादुरुल मखो कार्डलाई राखेर बथुनमान नुरुमेन बटन मात्र थिच्यो भने थैनिक्का हुने भएकोले फेल्ली हामीदा सहज छ भन्छ है। म चाहिँ पैसा झिक्न वा पठाउँदा डट डट प्रयोग गर्छु। के प्रयोग गर्छ त यसले? खेसाङ्गी क्यालकुलेटर प्रयोग गर्ने हो, सेताकी वासिङ मेसिन हो, हिउँदे छन्बा मोबाइल फोन हो, कि हेन्गु मिन्सुल कि नगद झिक्ने मेसिन एटिएम मेसिन हो? एटिएम मेसिन प्रयोग गर्छु भन्न मिलेको मिल्न? किन त? त्यो मेसिन प्रयोग गर्दा के मात्र थिचे हुन्छ त? कार्ड हालेर सिधै बटन थिचे मात्रै के हुन्छ त? सजिलो हुने भएकोले हो भनेको छ। यहाँ हेर्नुहोस् त के भनेको छ त? खादुरुल नोको कार्डलाई राखेर बथुनमा नुरुमेन बटन मात्र थिच्यो भने थैनिक्का हुने भएकोले फेल्ली हामीलाई सजिलो छ, सहज छ भन्छ। आल्गुच्यो। ल साम्बनमा जाउँ। खोयाङेस भनेको गाउँबाट है, फाक्कउन भनेको साटेर आएको, हाङ्गोक थोनुल भनेको कोरियन पैसालाई थाहा सबै ससुविधा सके भन्छ है। गाउँबाट साटेर ल्याएको कोरियाली पैसा सबै मासे सके भनेको के भ्याइयो पैसा भन्छ। होलगुप नालकाजी भनेको तलको दिनसम्म है, सिभिल इना 10 दिन अथवा नामास उरी नारा भन्छ है। 10 दिन बाँकी है, बाँकी भएकाले उरी नारा थोनुल भनेको हाम्रो देशको पैसा हाङ्गुक थोनुरो कोरियन पैसामा डट डट उल हारेको हामी डट डट गर्ने चाहन्छु भन्छ। भनेको एउटा देशको पैसालाई अर्को देशको पैसामा साट्नुलाई के भन्छौँ हामी है? वान्जन हारेको हाम्निदा भन्नु पर्यो नि होइन। उसले आफ्नो त्यहाँको पैसा चाहिँ सक्यो, अब उसँग भएको आफ्नो देशको पैसालाई केमा गरेर खर्च गर्छ त फेरि कोरियन पैसामा साटेर, साट्नुलाई हामी के भन्छौँ? वान्जन है। सटे सोङ्गु भनेको रेमिटेन्स यो होइन है, रेमिटेन्स गर्ने कुरा छ त त्यहाँ छैन नि। इप्कुम भनेको पैसा जम्मा गर्ने डिपोजिट, यो पनि होइन। वान्जन सटाइ यो चाहिँ हो है, हो नि। अनि एगुम भनेको फेरि जम्मा रकम अथवा बचत के, एगुम भनेको के त जम्मा रकम बचत भनेको, यो पनि होइन। भनेपछि यसको एन्सर 3 नम्बरको 3 भयो है वान्जन। ल अब जाउँ 4मा है। 4मा के दिएको रहेछ? साय सौ भन है, 4 देखि 5 को थाम खुरुलीको तलको हरफलाई पढेर नियमका खातुन विषयवस्तुमा उस्तै गसुल कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। अब हेरौँ यहाँ हाङ्गुक उनेङ भनेको कोरिया ब्याङ्क भनेको के ब्याङ्कको नाम है। अनि मिङमिन आउन निम भनेको यो चाहिँ कस्टमरको नाम, निम भनेको जिउ भनेको, मिङमिन आउन जिउ भनेको है। अनि उसको खेजुवा बनाउ खाता नम्बर यति रहेछ है। अनि खरे इल्जा भनेको कारोबारको इल्जा भनेको मिति है, यो चाहिँ डेट हो, उसले कुन कुन डेटमा कति के गर्यो ट्रान्जेक्सन गर्यो भनेको है। अनि छाजुसिन खुमेक भनेको कुन हुन्छ? पैसा निकालेको रकम कति रहेछ त है, यति छ नि 50,000 होइन। अनि मातकिसिन खुमेक भनेको चाहिँ उसले चाहिँ अब को कोलाई हालिदिएको कारोबार गरेको के होइन, जस्तै छायालाई यति दिएको रहेछ है, अनि होङ्गेइनलाई यति दिएको रहेछ होइन। अनि नामुन खुमेकमा चाहिँ उसँग बचेको उसको ब्यालेन्स चाहिँ यति यति घट्दै घट्दै आउँछ नि त होइन। हो लास्टमा चाहिँ यसरी चाहिँ देखाएको छ, उसँग यति ब्यालेन्स रहेछ भन्छ, घट्दै जान्छ, थप्यो भने पैसा चाहिँ गयो भने फेरि बढ्छ होइन। ल नामुन खुमेक भनेको चाहिँ उसकोसँग बाँकी रहेको ब्यालेन्स भनेको है। ल अब हेरौँ इल्भन यगुम जुनुन मिङमिन आउन इमिदा भनेको चाहिँ बचतकर्ताको नाम मिङमिन आउन हो भन्छ। ल हो नि, बचतकर्ता मिङमिन आउन हो, हो नि। ल ठिक छ, अब दुईलाई हेरौँ है।
이 사람은 통장에 서명을 했습니다 भन्छ है। यो मान्छेले थोङजाङ भनेको के त खाता वा पासबुकमा साइन गरो भन्छ। ल है, 서명 साइन छ त छैन नि, थोजाङ स्ट्याम्प छाप चाहिँ लगाएको छ नि हैन। अनि 이 사람은 돈을 한 번도 찾지 않습니다 भन्छ। यो मान्छेले पैसा एकचोटि पनि निकालेन भन्छ। एकचोटि निकाले छैन, निकालेछ नि त, कति निकालेछ?
5000।
50,000 हैन। ल 4 मा जाउँ। 이 사람 연락처는 है खोङ युक छिल थासी है इल इ साम युक थासी सा इल फाल ओ इमिदा भन्छ। यो व्यक्तिको 연락처 भनेको सम्पर्क नम्बर यति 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 हो भन्छ। ल यो यसको सम्पर्क नम्बर हो कि खाता नम्बर हो त? ए खेजुवा भन्नु, सम्पर्क फोन नम्बर त होइन नि। त्यही भएर यसको एन्सर कति रहेछ त?
ए।
इल्बन माजायो, ए माजायो है। ल अब यहाँ जाउँ है, ओभनमा यो प्यासेज पढेर एन्सर पत्ता लगाउने है त। के भनेको छ ओभनमा हेरौँ त। हाङ्गुगे उनेङ्गुन भनेको कोरियाको ब्याङ्क चाहिँ फ्याङ्गिरेरुन भनेको कामको दिनमा है, सोमबारदेखि शुक्रबारसम्म ओजन बिहानको आप्सीबुत 9 बजेबाट ओहु मेसिकाजी भनेको साँझको 4 बजेसम्म अथवा दिउँसोको 4 बजेसम्म भनौँ होइन, 4 बजेसम्म, साँझभन्दा राम्रो हुन्छ क्या, साँझको 4 बजेसम्म यङप आजिमान है खुले तापनि सञ्चालन भए तापनि है खोमिलिना सार्वजनिक बिदा अथवा छुमारेरुन सप्तान्तमा चाहिँ मुनुल एलजी आन्सिमदा ढोका खुल्दैन भन्छ है। दक्षिण कोरियाका ब्याङ्कहरू चाहिँ कार्यदिवसमा बिहान 9 बजेदेखि दिउँसोको 4 बजेसम्म मात्र खुला हुन्छन्, तर सार्वजनिक बिदा वा सप्तान्तमा बन्द रहन्छ। खुलेछ। त्यसैले छिक्चाङिन्दुरुन कामदारहरूले चाहिँ एटिएम इना एटिएम मेसिन अथवा है सुमाथु फोन भनेको स्मार्टफोनलाई योङेस प्रयोग गरेर उनेङ अमुरुल ब्याङ्किङ कामलाई फोनुन खेउगा मान्सुन्दा गर्ने कुरा धेरै हुन्छ भन्छ। मान्छेले त्यही भएर बढी मात्रामा के प्रयोग गर्दो रहेछन् त? एटिएम र स्मार्टफोन मोबाइल के है। ल छैगिलुन भनेको हालसालै भनेको है, भर्खरै हालसालै भनेको है, हालसालै। यङप जमी अप्सी भनेको चाहिँ शाखाहरू नभएर है, शाखाहरू नभएर अघि मैले भने नि है, अहिले चाहिँ अझ हालसालमा शाखाहरू नभएर इन्टरनेट इना इन्टरनेट अथवा मोबाइल एप्सुल भनेको मोबाइल एप्स है, जुन एप्स हुन्छ नि मोबाइलमा हो, मोबाइल एप्सुल थोङ्गे मार्फत उनेङ अमुरुल भनेको ब्याङ्कको काम, अमु भनेको यहाँ के हो त काम है, ब्याङ्कको काम। छरिहानुन भनेको मिलाउने व्यवस्थापन गर्ने है, मिलाउने व्यवस्थापन गर्ने। इन्टरनेट छनमुन उनेङदो भनेको इन्टरनेटको विशेषज्ञ ब्याङ्क, इन्टरनेट विशेषज्ञ ब्याङ्क भनेको है, इन्टरनेट विशेषज्ञ ब्याङ्क पनि सेङ्गेस भनेको देखा परेर, सेङ्गिदा भनेको देखा पर्नु उत्पन्न हुनुभएको होइन, सेङ्गेस देखा परेर इरुल यसलाई योङहानुन प्रयोग गर्ने, खोगेगी भनेको कस्टमरहरू ग्राहकहरू मानाजीको सुविधा वृद्धि हुँदैछन् भन्छ है। ल अब हेरौँ, त्यसैले काम गर्ने मानिसहरू प्राय एटिएम वा स्मार्टफोन प्रयोग गरेर ब्याङ्कका काम गर्छन्। पछिल्लो समयमा शाखा कार्यालय बिना भनेको शाखा बिना भनेको है, शाखा नभइकन शाखा बिना इन्टरनेट वा मोबाइल एप्स मार्फत ब्याङ्कका काम गर्न सकिने इन्टरनेट विशेष ब्याङ्कहरू स्थापना भएका छन्, जसलाई प्रयोग गर्ने ग्राहकहरूको सङ्ख्या पनि बढ्दो छ भनेर भन्यो। बुझ्नुहुन्छ नि? अब यसमा मिल्ने उत्तर छान्ने है। एकमा इन्टरनेट छनमुन उनेङ ए भनेको चाहिँ इन्टरनेट विशेषज्ञ ब्याङ्कको चाहिँ यङप जमी मानाजीको सुविधा भनेको छ, शाखाहरू चाहिँ बढ्दैछ भन्छ। ल इन्टरनेट विशेषज्ञ ब्याङ्कका शाखाहरू बढ्दैछन् कि घट्दैछन् त? शाखाहरू घट्दैछन्। उनीहरूले केतिर बढी प्रोत्साहन गरेछन्? इन्टरनेट र स्मार्टफोन एप्सहरू होइन, यो चाहिँ गलत हो नि त। दुईमा जाउँ, छुमारे भनेको सप्तान्तमा है, उनेङ अमुरुल ब्याङ्किङ कामलाई फोरेमेन भनेको ब्याङ्कको काम गरी हेर्ने हो भने भनेको के है, सप्तान्तमा ब्याङ्कको काम चाहिँ गरी हेर्ने हो भने नेसी काजी 4 बजेसम्म खाए हामीले जानुपर्छ भन्छ। भनेको छुमालमा सप्तान्तमा ब्याङ्कको काम गर्न 4 बजेसम्म जानुपर्छ भन्छ कि। सप्तान्तमा ब्याङ्क खुल्छ त? खुल्दैन नि होइन। तिनमा जाउँ है।
인터넷 전문 은행을 이용하는 사람들은 별로 없습니다 भनेको छ है। इन्टरनेट विशेष ब्याङ्क प्रयोग गर्ने मान्छेहरू खासै छैनन् भन्छ। फेल्लो भनेको के त? खासै, अप्सुमिदा छैनन् भन्छ। खासै छैनन् त, छन् नि त हैन। चारमा जाउँ है। सुमातु फोनहरू भनेको स्मार्टफोनद्वारा उनेङ अमुरुल भनेको ब्याङ्कको कामलाई, फोनुन भनेको गर्ने है, छिकचाङ्गिनी भनेको कामदारहरू मानसुविधा धेरै छन् भन्छ। हेर्नुहोस् है, स्मार्टफोनबाट ब्याङ्कको काम गर्ने कार्यालयका कर्मचारीहरू धेरै छन् भनेर भन्छ, हो नि। किन त कार्यालय कर्मचारीहरू ब्याङ्कमा जान भ्याउँछन् त भ्याउँदैन नि, उनीहरू काममा व्यस्त हुन्छन्, उनीहरूले बढी मात्रामा के प्रयोग गर्छन्? स्मार्टफोन उनेङ अम्मु है, स्मार्टफोनको ब्याङ्कको कामलाई बढी प्रयोग गर्छन्। मोबाइलबाट ट्याक्क बसेर काम गर्दा गर्दै उस्तै पऱ्यो रेस्ट टाइममा गयो च्याट्ट रेमिटेन्स गरो, घर नेपाल पठायो पैसा होइन होइन। पहिला पहिला हुन्डी विकास ब्याङ्क भन्ने थियो, त्यो पनि आफै भित्री भित्री गर्ने ब्याङ्क हो के, हुन्डी विकास ब्याङ्क भन्छ, हुन्डी गर्ने है। तर हुन्डी विकास ब्याङ्क मार्फत पैसा पठायो भने खाइदिन्छन् दलेहरूले, यहाँ आउँदैन। त्यही भएर रेमिटेन्स आजभोलि विभिन्न रेमिटेन्सवाला एप्सहरू छ कोरियामा चाहिँ, सेन्डवे है, जी मनी ट्रान्सफर होइन, जिएमई मनी ट्रान्सफर है, वायरबेर्ली, यस्ता खालका चाहिँ विभिन्न चाहिँ रेमिटेन्स कम्पनीहरू छन्, त्यो मार्फत चाहिँ पैसा पठाउनुपर्छ। हामीले हुन्डी विकास ब्याङ्कलाई प्रायोरिटी दिन हुन्न। हुन्डी भन्ने बुझ्नुहुन्छ नि, त्यो भनेको पैसा आउन पनि सक्छ नआउन पनि सक्छ, भगवान भरोसा, माथि भगवान्लाई जपेर पैसा पठाउनु है। यो भनेको अलिकति पैसा पठाउँदा बच्छ भनेर मान्छेले हुन्डी गर्छन्, तर हुन्डी गर्नु भनेको एउटा इलिगल काम पनि हो होइन। तपाईँलाई नेपाल सरकारले चाह्यो भने हुन्डी गरेको यहाँ नेपालमा ट्रान्जेक्सन गरेको देखेन भने तपाईँको सम्पत्ति पनि जफत गर्न पाउँछ। त्यही भएर हुन्डी विकास ब्याङ्क चाहिँ हामीले प्रयोग गर्न भएन। के प्रयोग गर्ने त? रेमिटेन्सहरू। ल अब जान्छौँ हामी थुत्गीमा है। ट्र्याक 147, यहाँ भनेको छ एकमा थाउमुल तुपको थुरुन नेउङ्गा ख्वाङ्गेनुन खुरिमुल खुरुसिप्स्यो भनेको छ है। तलको सुनेर विषयवस्तुसँग सम्बन्धित रहेको चित्रलाई छान्नुहोस्। अब कुनै एउटा कार्य भन्छ, हामी त्यसलाई छान्छौँ है। दुईमा नामजनन वे यगी वासुनिका, केटा किन यहाँ आयो भनेको छ, यो पनि हामी सुनेर पत्ता लगाउँछौँ है। अनि साम्बनमा ठुलो सारामन मुहसे थिए मारा गइसिमका, दुईजना मान्छेले के को बारेमा कुरा गर्छन्, अब त्यो टपिक कन्टेन्ट बुझ्छौँ, त्यसको कन्टेन्ट के हो त है। अनि साबन बुद्ध ओपन काजी थाउमुल थुतको 4 देखि 5 मा तलको सुनेर यो जुन मालो जोडीको कुरामा खाजाङ आलमाजुन कसुल सबैभन्दा मिल्ने कुरा खरो शिक्षा छान्नुहोस् भन्छ। अब 4 र 5 मा चाहिँ उसले प्रश्न गर्छ, हामीले एन्सर छान्छौँ। ल अब तपाईँले चाहिँ म सँगसँगै चाहिँ म प्ले गर्छु, यसलाई ध्यान दिएर सुन्नुहोस् है। आलुइचियो 여러분 친구들 ट्र्याक नम्बर 147 है।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
통장을 만들려고 왔는데요.
그럼 저기에서 먼저 번호표를 뽑으세요.
केही बुझ्नुभयो? यसले के भनेको छ? थोङजाङ बनाउन चाहन्छु भनेको छ नि। थोङजाङुल मान्दोलेगो वानुन्देउ खाता बनाउने विचारले आएको हो नि छु नि भन्छ हैन। नाम्जाले के भन्छ? खुरम छगिएस मन्ज बनो फेरुल पोबुस्यो भन्छ। त्यसो भए त्यहाँबाट चाहिँ पहिला पालो नम्बर लिनुहोस् भनेर भनेको छ है। पालो नम्बर लिएको कहाँ छ त? ल हेर्नुहोस् त, 여러분 친구들 어디 있어요? 번호표를 뽑다 पालो नम्बर लिनु। साबन माजायो, ए माजायो है, यो साबन छङ्गाको यसमा चाहिँ समेङ गरेको है, सिग्नेचर गरेको। यो चाहिँ थोङजाङ खाता पासबुकको बारेमा कुराकानी छ, त्यहाँ खाता पासबुक देखाएको छ। तिनमा चाहिँ एटिएम मेसिनबाट पैसा निकालेको छ है, यो पनि होइन। यसको एन्सर 1 को 4। ओके, इभन केटा किन यहाँ आयो भनेको छ है दुईमा।
2번. 남자는 왜 여기에 왔습니까? 현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
ओके 여러분 친구들 यहाँ भनेको छ, हेरौँ है के भन्यो, पहिला बुझ्नु पर्यो है। दुईमा नाम्जाले भन्छ हेनगुमिन छुल्गिएछ भनेको एटिएम मेसिनबाट 출금을 하고 싶은데 भनेको पैसा चाहिँ विथड्र गर्न चाहन्छु, निकाल्न चाहन्छु, 어떻게 하면 돼요, कसो गर्यो भने हुन्छ भनेर नाम्जाले सोधेको छ है। अनि 여자ले भन्छन् 통장을 넣고 त्यो खाता पासबुकलाई राखेर 이 버튼을 누르시면 됩니다, यो बटनलाई थिच्यो भने हुन्छ भनेको छ है। बुझ्नुभयो? भनेपछि केटा किन यहाँ आएको रहेछ त? थोनुल फोनेरेको पैसा पठाउनको लागि हो, थोनुल छाजुरेको पैसा झिक्नको लागि हो, हो नि, पैसा झिक्नको लागि हो नि।
हो। हो। हजुर।
अनि तिनमा थोङजाङुल मान्दुरेको खाता पासबुक बनाउने विचारले, यो होइन है। चारमा थोङजाङुल छङ्नी हारेको भनेको खाता र पासबुक व्यवस्थापन गर्ने विचारले भन्छ। यो खासमा के गर्न आएको थियो त? पैसा निकाल्ने विचारले होइन। दुईको एन्सर 2। बुझ्नुहुन्छ नि? ल तिनमा जाउँ। तिनको प्रश्न के छ त? थु सारामुन मोसे थे मारागो सिम्बा, दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् है, ध्यान दिनु होला। यो हाम्रो कति च्याप्टर हो?
3번.
24।
두 사람은 무엇에 대해 말하고 있습니까? 어제 은행에 가서 뭘 했어요?
हिजो ब्याङ्कमा गएर के गर्नुभयो भन्छ?
고향에 돈을 좀 보냈어요.
ए गाउँमा पैसा पठाएँ भन्छन् होइन योजाले। भनेपछि दुईजना मान्छेले के को बारेमा कुरा गर्दै रहेछ त? 여러분 친구들 입금 जम्मा हो, डिपोजिट हो त? सोङ्गुम रकम स्थानान्तरण, पैसा ट्रान्सफर, रेमिटेन्स। सोङ्गुम भनेको के त? रेमिटेन्स हो नि। यसको एन्सर 2 हो है। रकम स्थानान्तरण भनेको के त? रेमिटेन्स है। रेमिटेन्स यो हो होइन। छुल्गुम भनेको पैसा निकाल्ने है। अनि छानेको भनेको चाहिँ बाँकी रकम है, यो पनि होइन। यसको एन्सर 3 को 2। ल
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
이 돈을 한국 돈으로 바꿔주세요.
1. 어제 돈을 찾았어요? 2. 신분증도 같이 주세요. 3. 얼마나 바꿔 드릴까요? 4. 외국인 등록증이 없어요.
यसले के प्रश्न गरेको थियो त बुझ्नुहुन्छ है। साबुनमा हेरौँ त, यहाँ भनेको छ यी थोनुल हागुक थोनुरो पाक्क जुस्यो, यो पैसालाई कोरियन पैसामा साटिदिनुहोस् भनेको छ है। 4मा अप्सन ए अझै थोनुल छाजासयो, हिजो पैसा निकाल्नुभयो भनेर भन्न मिल्यो त? सिनबुन्जुङदो खाची जुस्यो, परिचय पत्र पनि सँगै दिनुहोस्, मिल्यो। अलमाना फाक्क दुरिल्कायो, कति जति साटिदिउँ भन्छ। अनि वेगिन दुमुलजुङी अप्सयो भनेको विदेशी दर्ता कार्ड छैन भन्छ है। यहाँ प्रश्न के गरेको थियो त है? यो पैसालाई कोरियन पैसामा साटिदिनुहोस् भनेर रिक्वेस्ट गरेको छ नि, कसले त? कस्टमरले होइन। अनि कर्मचारीले के भन्ने त है? कर्मचारीले के भन्ने त? सिनबुन्जुङदो खाची सुस्यो, तपाईँको परिचय पत्र पनि सँगै दिनुहोस् भनेर माग्नु पर्यो नि, आइडी प्रुफ होइन। बुझ्नुभयो? यही भएर यसको एन्सर 4 को 2 भयो है। ल अब 5मा जाउँ। बुझ्नु भएको छ नि मैले भनेको? 4 है।
5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
अब यसले भन्छ मोबाइल ब्याङ्किङ साइङ आएको सिकुन्ते, मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहन्छु, अतकै हामी थियो कसो गऱ्यो भने हुन्छ भन्छ है। अब अप्सन ए हेनगुमिन छुल्किएछ हे फोस्यो भनेको छ है। एटिएम मेसिनमा बाट गरी हेर्नुहोस् भन्न मिल्यो त? उनेङ एप्सुल डाउनलोड हाँस्यो भनेको छ है। ब्याङ्कको एप्स डाउनलोड गर्नुहोस् हो नि। मोबाइल ब्याङ्किङ प्रयोग गर्नलाई के चाहियो त? एप्स चाहियो नि होइन। 2 को मिलेछ होइन। 3मा छेकु खाजुरुल मान्दुर पस्यो भनेको छ है। छेकु खाजु भनेको त चेक कार्ड है, डेबिट कार्ड बनाई हेर्नुहोस् भन्छ, यो त भएन। 4मा उनेङ्गेछ वान्जनुल हाल्छु इसय भनेको छ, ब्याङ्कबाट सटै गर्न सकिन्छ भनेको छ। त्यही भएर 5को एन्सर कति रहेछ त? है 2, ब्याङ्कको एप्स डाउनलोड गरी हेर्नुहोस् होइन र। अनि 4को कति थियो?
신분증도 같이 주세요. परिचय पत्र पनि सँगै दिनुहोस् भन्ने है।